जुन चाहिनेमा अब कुनै पनि देशको विश्वविद्यालयभित्र R&D, research and development र अनुसन्धान विकास बिना विश्वविद्यालय अगाडि बढ्दैन। यो कन्सेप्ट 21औं शताब्दीको कन्सेप्ट हो, यो महत्त्वपूर्ण कन्सेप्ट हो। 19औं शताब्दीको मध्यबाट सुरु भएको अहिले संसारको उद्योग धन्दामा R&D department हुन्छ र विश्वविद्यालय किन हुँदैन R&D? हो, R&D नेपालमा नभएकोले मैले R&D को पहिलो सेन्टर खोल्ने मध्यपश्चिम विश्वविद्यालय निर्णय गरेँ। एक्जिक्युटिभ काउन्सिल कार्यकारी परिषदबाट पास भइसक्यो। यो गर्वको कुरा हो। हामी यसलाई अगाडि राख्दैछौँ। यो अन्तर्गत प्रदेश सरकारले अझ भाइरोलोजी ल्याब र भोलि त्यो भाइरोलोजी ल्याबलाई मोलिकुलर ल्याबमा ट्रान्सफर गर्ने हामीले घोषणा गरिसक्यौँ। अब त्यो लागू हुने कार्यक्रममा अगाडि बढिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा, त्यसपछि तपाईँले भनेको प्रश्नमा हामीले गर्न खोजेको के भने भाइस चान्सलरहरू, रजिस्ट्रारहरू, डिनहरू, सहायक डिनहरू, क्याम्पसले कहिले क्लास ल्याएर देख्नु भएको छ नेपालमा? केही उनीहरू पदमा जाने बित्तिकै क्लास नलिएर 4 वर्ष बस्यो भने त पढाइ त बिग्रिन्छ त, अनुसन्धान त बिग्रिन्छ त। विद्वान भएर राम्रा मान्छे भएर त भिसी र भाइस चान्सलर भए होलान्, उपकुलपति भएको होलान्। ती मान्छेहरू राम्रा भएर के अरे रजिस्ट्रार भएका होलान्, राम्रा भएर डिन भएका होलान्। अनि उनीहरूले किन क्लास नलिनुपर्ने? नेपालको इतिहासमा, नेपालको विश्वविद्यालयको इतिहासमा भिसीहरूले 2 क्लास महिनाको, रजिस्ट्रारले 2 क्लास महिनाको, डिनहरूले 4वटा क्लास महिनाको, अनि आएर क्याम्पसले 6वटा क्लास, डिनहरूले सहायक डिनहरूले 8वटा क्लास र अनि त्यसपछि आएर सहायक क्याम्पसहरू पुरा लोडमा क्लास लिन पर्ने निर्णय गरियो एक्जिक्युटिभ काउन्सिलबाट।
अब कार्यान्वयन हुन्छ त?
अब लागु कार्यान्वयन हो कि 100% कार्यान्वयन हुन्छ। हेर्नु न, मैले क्लास लिन्छु लिन्न, मैले लिन्छु नि क्लास, हामी सुरु गर्छु नि। र त्यस कारणले यो अर्को महत्त्वपूर्ण काम हो। अब अर्को महत्त्वपूर्ण डिसिजन के भने मध्यपश्चिम विश्वविद्यालय पदाधिकारी भइसकेपछि जाने बेला 3 महिना पदाधिकारी हुन् या 4 वर्ष, उनीहरूले 4.5 लाखदेखि 5 लाखका मोबाइल र टेलिफोनहरू किन्ने, लिएर जाने, नफर्काउने। बडो बडो मजा रहेछ। सरकारी विश्वविद्यालयको सम्पत्ति बाँडी खाने परम्परा राम्रै रहेछ। त्यो अन्त्य गरेर मैले एउटा निर्णय गरेको छु। तपाईँले बधाई दिनुपर्छ, जनताले बधाई दिन्छ यो कुरा थाहा पायो भने कि मध्यपश्चिम विश्वविद्यालय पदाधिकारी भइसकेपछि प्रयोग गर्न पाउने भौतिक सुविधाहरू अथवा फर्निचर लगायतका इलेक्ट्रिकल र इलेक्ट्रोनिक चिजहरू प्रयोग गर्ने। अब उसको पदाधिकारी सकिएको एक दिन अगाडि त्यो सम्पूर्ण चिजहरू फिर्ता गरेर जानुपर्ने, कुनै पनि चिज लिन नपाइने निर्णय गरेको छ। यसले गर्दा धेरैलाई प्रब्लम हुनसक्छ र त्यो कुरा के हो भने विश्वविद्यालय सम्पत्ति खाएर बस्न पाइन्न। तपाईँले भनेको अर्को महत्त्वपूर्ण कुरा म एउटा कुरा भनौँ। अब अहिले जानेमा एउटा अर्को महत्त्वपूर्ण कुरा के हामीले निर्णय गरेका छौँ भने तपाईँले अब मध्यपश्चिम विश्वविद्यालयले 3-4वटा ठाउँमा अहिले हामीले यो बिचमा के काम भयो भनेर अनलाइन जाँदाखेरि हामीले अन्तर्राष्ट्रिय हिसाबले स्रोत त चाहियो नि, सम्म केही थिएन, किन्ने हो भने डेटाहरू करोडौँ रुपियाँ जान्छ। मैले 3वटा संस्था open education resource for the university भन्ने छ युनेस्कोमा, त्यसको चेयर युनेस्को डाक्टर वन्नी हुनुहुन्छ, उहाँसँग मैले एउटा नयाँ कुरा थाहा पाएर पत्ता लगाएर उहाँसँग वार्ता गरियो, कुरा गरेँ र उहाँले 3.5 वर्षको लागि फ्री अनलाइन रिसर्चहरू दिनुभएको छ। 3.5 वर्ष भनेको लामै हो नि, त्यो गर्वको कुरा, त्यो सम्झौता एमओयु भएको छ। दोस्रो अमेरिकाको टर्निङसँग 3.5 महिनाको लागि 3 महिनाको लागि हामीले एमओयु गरेका छौँ। अर्को एनरेनसँग 20वटा आइडी लगेर अहिले 20वटा कलेज, 10वटा कलेज, 5वटा यहाँ र प्लस 2टा 7वटा, अनि केन्द्रीय क्याम्पस लगायत सबै ठाउँ एमआइसिटी लगायतका 20वटा ठाउँमा चाहिने इन्स्टिट्युसनल आइडीहरू 20वटा मागेर धेरै ठुलो सङ्ख्यामा 20वटा आइडी उहाँले दिनुभएको छ 3 महिनाको लागि। अहिले मजा हामीले इन्जोय गरिरहेको छौँ र यही प्रयोग गरेर हामीले कालीकोट जस्तो ठाउँमा हेर्नु जानुहोस्, उता चाहिँ हुम्ला जस्तो ठाउँमा, के मुगु जस्तो ठाउँमा र अहिले 10वटा कलेजहरू मजासँग अनलाइन क्लासहरू चलिरहेको छ। र अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने कोभिडको विरुद्ध लडाइँमा हामीले धेरै पोजिटिभ काम गऱ्यौँ। मैले भन्नु पर्दैन होला, हामीले चाहिनेमा आएर कोभिडका विरुद्धको लडाइँमा वेबसाइट बनायौँ अघि बढ्यो भने, त्यसपछि हामीले सचेतना कार्यक्रम चलायौँ, गाउँ गाउँमा जनताको चेतना, यसका विरुद्धमा लड्न मनोवैज्ञानिक तरिकाले जनतालाई चाहिने यो केही पनि होइन, केयर त गर्नुहोस्, ध्यान दिनुहोस्, तर लागेर तपाईँको चाहिने योबाट मजासँग बाँच्न सकिन्छ, तपाईँ यस्तै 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 त काम गर्नुहोस् भनेर केबाट बचिन्छ भन्ने कुरा सिकायौँ। त्यति मात्र होइन, यो कोभिडका विरुद्धको लडाइँ लड्दै जाँदा जब मान्छे यसबाट चाहिँ प्रभावित भए, जसलाई पोजिटिभ हो, तिनीहरूलाई मध्यपश्चिम विश्वविद्यालयले आफ्नो केन्द्रीय कार्यालय अन्तर्गत तपाईँको साइन्स र टेक्नोलोजी, त्यसपछि ह्युमानिटिजको चाहिँ र चाहिँ इन्जिनियरिङको हामीलाई घर समेत क्वारेन्टाइन दिएका छौँ। तपाईँले देख्नु भएको छ, मेरा 10वटा क्याम्पसहरू आज क्वारेन्टाइनको किल्ला बनेका छन्। हामीलाई गर्व लाग्छ, पहिले जनताको जीवन बचाउनु पर्यो, त्यसपछि शिक्षा दिने हो। जनता र जनताका छोराछोरीले पढ्न पाएन भने के को लागि पढाउनुहुन्छ? त्यसैले सरकारको नीति के हो भने पहिले जिउ, त्यसपछि अरू भन्ने छ। त्यसैले मैले यो कुरालाई ध्यान राखेर हामी वास्तवमा केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जो कोभिडको विरुद्धको लडाइँमा जानुभएको छ, हामी सुर्खेतमा बसेर प्रदेश सरकार र स्थानीय सरकारसँग हातेमालो गर्दै कोभिड विरुद्धको लडाइँमा हामी सशक्त लागेको कुरा मैले भन्नु पर्दैन होला। जहाँ नदिएर हेर्नुहोस्, अपग्रेड हुने, नयाँ सेमिस्टर पढ्ने अनलाइनमै, जतिखेर लकडाउन अफ हुन्छ उनीहरू फिजिकल क्लासमा आउँछन् र उहाँहरूको नयाँ लेभलमा पढ्नुहुन्छ। त्यही बिचमा हामीले 1-2 हप्ता उनीहरूलाई टाइम दिएर प्रिपेरेसनलाई चाहियो नि, कुनै टेन्सन नगरी 1-2 हप्ताको टाइम दिन्छौँ। त्यो टाइममा अनि पहिलोको सेमिस्टरको एक्जाम दिन्छ। हेर्नुहोस् त कति सजिलो छ उत्तर। नम्बर 1 कुरा। नम्बर 2, अनि त्यसपछि अनि के हुन्छ भने आफूले पढेको नयाँ सेमिस्टरको at the end of the semester, सेमिस्टरको एन्डमा त्यो पनि जाँच दिनुहुन्छ, दुईटी सेमिस्टर सक्यो, दुईटी पास भयो।
नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र विकासका बारेमा विशेष बहस गर्ने गर्छौँ। तर आज भने हामी फरक विषयवस्तु लिएर आएका छौँ। आज हामीले कार्यक्रम कर्णाली बहसमा समग्र कर्णाली प्रदेशको शैक्षिक सुधारका लागि के के भएको छ, के हुँदैछ कर्णाली प्रदेशमा, विश्वविद्यालयले कसरी यति बेला यो विश्व सङ्कटमा परिरहेका बेला सम्पूर्ण देश नै यति बेला लकडाउनमा छ र यति बेलाको एक्सन कसरी अगाडि बढाइरहेको छ, यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नका लागि आज हामीसँग कार्यक्रम कर्णाली बहसमा हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्रा. डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
कसरी बित्दैछ आजभोलिको दिनचर्या तपाईँको?
अब लकडाउन भए पनि वास्तवमा जुन दिन सरकार लकडाउन घोषणा गर्यो त्यो लकडाउनलाई त हामीले मान्नै पर्यो। तर व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने एक दिन पनि मैले लकडाउन भएको महसुस गरेको छैन। हामीले विश्वविद्यालयलाई काम गर्नलाई खाने मान्छेलाई जुगाले छेक्दैन भने जस्तै, खाने मान्छेलाई जुगाले छेक्दैन भने जस्तै हामीले वास्तवमा लकडाउन भएको दिनको भोलिपल्टबाटै सोसल डिस्टेन्स मेन्टेन गरेर फेरि सरकारले गरेको जुन चाहिँ नियम छ त्यो परिमिति रहेर, डब्लुएचओले गरेको परिधिभित्र रहेर हामीले कार्यक्रम गऱ्यौँ। इभन फिजिकल मिटिङहरू बोलायौँ, तर हामीले डिस्टेन्स मेन्टेन गऱ्यौँ। र त्यो हिसाबले अहिलेसम्म आउँदा आज करिब 2-3 महिना गइसक्यो, हामी लगातार काम गरेका छौँ। विश्वविद्यालय एउटा नयाँ हाइटमा लिन लागि मेरो टिम र हामी लागिरहेका छौँ।
के के काम गर्नुभयो भन्नुहोस् न त, तपाईँ आइसकेपछि ठ्याक्कै जनतालाई।
र च्याट्टै भन्ने हो भने नम्बर 1, म आउने बित्तिकै वास्तवमा कोरोना कोभिड-19को महामारी थियो, तपाईँलाई थाहा छ। त्यसको लकडाउन भइसकेको थिएन, तर सुरु हुने त्रास थियो। मैले पहिलोपटक कोरोनाका विरुद्धको सचेतना अभियान भनेर सुरु गऱ्यौँ। त्यो म आएको 3 दिनपछि सुरु गरिहालेँ मैले। त्यसपछि म त्यसको वेबसाइट बनाएँ, वेबसाइट नै बनाइयो। र वेबसाइट बनाउँदाखेरि संसारमा अहिले यो संसारमा 21,000देखि 28,000 विश्वविद्यालय बिचमा 200वटा विश्वविद्यालयले कोभिडको विरुद्धको लडाइँ लड्न वेबसाइट बनाएर लडाइरहेछन्। त्यसमा हामीले विभिन्न इन्टरभ्यूहरू, आर्टिकलहरू अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट कुराहरू राख्दै गऱ्यौँ, होइन? तर त्यो कुरा गर्दाखेरि तपाईँको स्थिति के थियो भन्दाखेरि हामीले त्यो कुरालाई ध्यान दिँदाखेरि अब यो हाम्रो अहिले 200वटा संसार 200वटा विश्वविद्यालय पर्छ भन्ने लागेको थिएन हामीलाई। तर अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय संसारका कोभिडको विरुद्धको लडाइँ लड्न आफ्नो वेबसाइट बनाएर लड्ने विश्वविद्यालयमध्ये हामी 200 भित्र परेका छौँ। यो खुसीको कुरा लाग्यो। र अर्को दोस्रो कुरा, तेस्रो कुरा, अब हामीले लकडाउन भएपछि त विद्यार्थी पढाइ त बन्द भयो। र मलाई सबभन्दा ठुलो चिन्ता के हो भने उपकुलपतिको नाताले कर्णाली प्रदेशका गरिब जनताका छोराहरू अब महिनौसम्म लकडाउनमा बस्नुपर्ने भने उनको पढाइको मलाई चिन्ता भयो। त्यसपछि हामीले तत्काल अनलाइनमा जाने कुरा गऱ्यौँ। त्यतिखेर अनलाइनमा जाँदा धेरै मान्छेलाई विचित्रता लागेको थियो, कर्णालीमा पनि अनलाइन शिक्षा सम्भव छैन भन्थे, तर आज सम्भव भयो नि। तेस्रो पोइन्ट तपाईँलाई के गर्नुभयो भन्दा हिजो गाह्रो भयो, धेरै मान्छेले हुँदैन भने, अनि मैले त्यसका विरुद्धमा मेरो कुरा होइन नि, नेपाल मात्र होइन संसारका सबै विश्वविद्यालय अनलाइनमा छन्। नेपाल सरकारले सबै नेपालको विश्वविद्यालय अनलाइनमा भएको बेला अब हामीले जाने कि नजाने, उतिखेर गएको त थिएनन्। तर मेरो सोचाइ के थियो भने नेतृत्वले एटलिस्ट 50 वर्षपछिको कल्पना गर्न सक्नुपर्छ भन्ने भने हुन्छ क्या बौद्धिक नेतृत्वले। मैले 50 दिनपछि के हुन्छ भन्ने योजना पनि बुझेन भने त के को उपकुलपति? मैले के बुझेँ भने अब भविष्य यतिखेर अनलाइन बाहेक अरू हुँदैन, त्यसैले विद्यार्थीको पढाइ बिगार्नुहुन्न भने मैले सशक्त रूपमा अनलाइनमा जाने कुरा गरेँ। पछि चाहिँ के भयो भने नेपाल सरकार अनि नेपालको विश्वविद्यालय सबैले अनलाइनमा जाने घोषणा गरे। त्यसले गर्दाखेरि विश्वविद्यालय सञ्चालनको हिसाबले भन्ने हो भने त 2013बाट काठमाडौँ युनिभर्सिटी अनलाइन चलाएको थियो, आफ्नो कुरा हो। तर लागू गर्ने अरू विश्वविद्यालय तुलना गर्ने हामी सबभन्दा फर्स्ट अनलाइनमा गएको विश्वविद्यालय हो। तत्काल हामीले
त्यसो भएपछि कर्णालीका सबै कुना कन्दराका विद्यार्थीहरू यति बेला अनलाइनमा सहभागी हुन पाए, क्लास लिन पाए?
अब त्यही कुरा म भन्दैछु। त्यसो भए चाहिँ अब प्रश्न के आयो भने हामीसँग चाहिँ अनलाइनमा जाने, हामीसँग घर घरमा इन्टरनेट छैन, हामीलाई गाह्रो छ, के गर्ने भन्ने प्रश्न आयो। त्यसपछि मैले विद्यार्थीहरूको तपाईँको समस्यालाई समाधान गर्न मैले सर्वे हेर्न खोजेँ। नेसनल सर्वे हेर्दा के रहेछ भने नेपालमा 95% भन्दा बढी मान्छेको हातमा मोबाइल रहेछ, 65% भन्दा बढी मान्छेको हातमा एन्ड्रोइड रहेछ। त्यसो भने कर्णालीका मान्छे पनि त त्यहीँभित्र पर्छन् होला नि। त्यसो भएर विद्यार्थीहरूको हातमा यो छ भने अब के गर्ने भन्दा जहाँ जहाँ इन्टरनेट छ हामी सबै ठाउँमा हेऱ्यौँ। मैले कालीकोटमा कुरा गर्छु, मुकुमा कुरा गर्छु, हुम्लामा गर्छु, डोल्पामा गर्छु, जुम्लामा हुन्छु, अनि दैलेखमा गर्छु, अनि तपाईँको जाजरकोटमा गर्छु, रूपमा गर्छु, सल्यानमा गर्छु, सुर्खेतमा गर्छु, यही त होला कर्णाली प्रदेशमा। यी कारणमा हेर्दाखेरि धेरै जसो ठाउँमा इन्टरनेट छ, वाइफाई जोनहरू छन्। गाउँपालिका वडा अध्यक्ष 718वटा वडा अध्यक्षसँग हामी कन्ट्याक्ट रहनुपर्छ भनेर भनिरहेको छु मैले मेरा क्याम्पसीहरूलाई। र कुनै पनि विद्यार्थीहरूलाई जेन्युन विद्यार्थीहरू के अरे तपाईँको आइटीको डिजिटल डिभाइडका कारणले विद्यार्थीहरू चाहिँ क्लास लिन नपाउने दुर्भाग्यपूर्ण स्थिति नहोस् भन्ने मेरो चिन्ता हो। यसमा तपाईँले भनेको प्रश्नप्रति म धन्यवाद दिन चाहन्छु। तर मैले मेरा पदाधिकारीहरूले के भनेको छु भने त्यहाँ गाउँ वडाको गाउँपालिका वडा अध्यक्षलाई समेत कन्ट्याक्ट गरेर 718 वडा कहाँ कहाँ छन्, जो जो आइहाले कन्ट्याक्टमा केही समस्या भएन, जो आउनुपर्छ उहाँहरूसँग कुरा गरेर वाइफाई जोन छ कि छैन त्यो हेर्ने, छैन भने डेटा प्याक चाहिन्छ भनेर भन्नुभयो उहाँले। अब अर्को कुरा, हामीले डेटा प्याकको पनि मैले कुरा गरेँ। हामी देशभरिका भिसीहरूले कुरा गर्दा युजिसीले त्यसलाई पोजिटिभ लगेर शिक्षा मन्त्रालय चिठी लेख्यो। शिक्षा मन्त्रालय नेपाल टेलिकम्युनिकेसनसँग वार्ता गरेर दुईवटा प्याक डेटा प्याक विद्यार्थीलाई दिने कुरा गर्यो सस्तोमा। त्यो पनि फेरि महँगो भयो भन्छन् अहिले विद्यार्थीले है। त्यो पनि हामी चाहिँ म भोलि बिहान स्थिति हुँदा त्यसलाई पनि सस्तो गरौँला, हाम्रो ठाउँमा होला। तर अहिले त्यो तरिकाले हुँदा विद्यार्थीले डेटा प्याक लिएर पढ्न सक्छन्, डेटा जहाँ इन्टरनेट छ इन्टरनेटबाट जान्छन्। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने यो दुईवटा सिस्टममा पढाएको छौँ अहिले। एलएमएस सिस्टम छ, लर्निङ म्यानेजमेन्ट सिस्टम, त्यो एउटा सिन्क्रोनस हुन्छ, एउटा असिन्क्रोनस हुन्छ। त्यो सिन्क्रोनस र असिन्क्रोनस भने के हो भन्दा जनताले बुझ्ने भाषामा तपाईँको इन्टरनेट भयो भने तपाईँले सँगसँगै पढाउने सँगसँगै हेरेर पढ्न सक्नुहुन्छ, त्यसलाई सिन्क्रोनस भन्छ। कहिलेकाहीँ तपाईँसँग नेट छैन भने तपाईँको इन्टरनेट इमेल त हुनसक्छ नि, हामीले इमेलमा म्याटर हालिदिन्छौँ, क्लास हालिदिन्छौँ, विद्यार्थीलाई हाम्रो इन्टरनेट खुल्या बेला हेरेर उसले पढ्न सक्छ, त्यसबाट पनि उसले हाम्रो मजासँग पढ्न सक्छ। त्यति मात्र होइन, अहिले हामीले अर्को त्यो पढ्दाखेरि कन्फरेन्सिङ, भिडियो कन्फरेन्सिङ कुन माध्यमबाट गर्ने भन्ने कुरा आयो। त्यसमा हामीले टिम 365 प्रयोग गरेका छौँ। त्यो क्लोज बेस्ड के अरे क्लाउड जुम हो। त्यो क्लाउड जुम प्रयोग गर्दा के हुन्छ भने त्यसले चाहिँ रेकर्डिङ गर्न सक्छ। कुनै विद्यार्थीले हामीले पढायौँ मजासँग क्लाससँग रेकर्डिङ गर्न सक्यो भने त्यो रेकर्ड त त्यो विद्यार्थी अर्को हिजो नआएको विद्यार्थीलाई, गरिब विद्यार्थीसँग इन्टरनेट छैन, कम्प्युटर छैन, मोबाइल छैन, त्यसलाई दिन सक्ने भयो नि। यो तरिकाले पनि विद्यार्थीलाई लिएर जाने भन्ने कुरा गर्दा अब तपाईँको भनेको अर्को महत्त्वपूर्ण प्रश्नको उत्तर यति किन व्याख्या गरेको भने मैले 1 2 3 भन्दै थिएँ, तेस्रोमा किन व्याख्या गर्नु पऱ्यो भने अहिले एमए, एमफिल, पिएचडी 100% एटेन्डेन्स। हेर्नुहोस् त, तपाईँले पर प्रश्न आउनु एकदम सफल। अब डिप्लोमा जहाँ छ डिप्लोमा 60-70%, कुनै ठाउँमा 80% माथि पनि छ। कारण के हो भने हिजो पनि फिजिकल पढाइ हुँदा 70% भन्दा बढी विद्यार्थी क्लासमा नआएको हामीले रेकर्ड हेरेका छौँ। त्यतिखेर त्यो प्रश्न उठ्नु पर्थ्यो नि, किन उठेन? आज जब अनलाइनको कुरा गरेर यो प्रश्न उठ्यो, प्रश्न राम्रो छ। अब यसले मलाई के चेतना दिएको छ भने भोलि अफलाइन क्लास हुँदा विद्यार्थीहरू किन क्लासमा आउन भर्ना लिने विद्यार्थी, कारण के हो भनेर सोध्नुपर्ने, त्यसको क्वेसन अब उपकुलपतिले क्लास क्लास लिएर सोध्छ तपाईँले भनेको प्रश्न। किनभने भोलि अफलाइन क्लास हुँदाखेरि पनि फिजिकल क्लासमा सबैले क्लास लिन पाउनु पऱ्यो नि, किन क्लास नलिने? 30% विद्यार्थीहरू, 20% विद्यार्थीहरू फिजिकल क्लासमा किन हाजिर हुन्न? त्यो पनि मलाई एउटा क्वेसन आएको छ। तपाईँहरूले यो तरिकाले हेरिदिनु भयो भने मलाई अहिले के खुसी लागेको छ भने अब अनलाइनमा हिजो अर्को महत्त्वपूर्ण कुरा IT थाहा थिएन, अनि कसरी सुरु गर्ने अनलाइन भन्ने थियो। अहिले अर्को महत्त्वपूर्ण कुरा के भने मैले हाम्रो विश्वविद्यालयभित्र भिपिएस होइन तपाईँको भर्चुअल प्राइभेट सर्भर समेत लगिसक्यो अहिले मध्यपश्चिम विश्वविद्यालयको मुसमले हामीले लग्यौँ, यसलाई हामीले एक्सटेन्सन गर्छौँ र भोलि डेटा हामी त्यहाँ राख्छौँ। अब भोलि त्यो गर्ने बित्तिकै के हुन्छ भने हामीसँग अहिले IT team बनाएको छ। त्यो IT टिमले अब गजबको कुरा के छ थाहा छ, काठमाडौँदेखि अरू ठाउँमा हुँदा प्रोग्राम पनि मध्यपश्चिम विश्वविद्यालयको भाइस चान्सलरको IT टिमले कन्डक्सन गरिदिनु पर्ने, रेकर्ड हामीले गरिदिनु पर्ने, अरूले हाम्रा रेकर्डहरू माग्छन् अहिले। गर्व होइन यो कुरा? अनि यो कुरा त हो त, हामीले देखिसक्यौँ त, गरिसक्यौँ त बाबा। यो कुरा हाम्रो अर्को महत्त्वपूर्ण कुरा हो। यो बाहेक अब तपाईँले म चाहिँ 5-6वटा चिज भन्छु, धेरै निर्णय गरेको छ, निर्णय मात्र निर्णय लागू गरेका छौँ। नम्बर 1, हिजो जुन जुन चाहिनेमा अब कुनै पनि देशको विश्वविद्यालयभित्र आरएनडी, रिसर्च एन्ड डेभलपमेन्ट र अनुसन्धान विकास बिना विश्वविद्यालय अगाडि बढ्दैन। यो कन्सेप्ट 21 शताब्दीको कन्सेप्ट हो, यो महत्त्वपूर्ण कन्सेप्ट हो। 19औँ शताब्दीको मध्यबाट सुरु भएको, अहिले संसारको उद्योग धन्दामा आरएनडी डिपार्टमेन्ट हुन्छ र विश्वविद्यालय किन हुँदैन आरएनडी?
हो, आरएनडी नेपालमा नभएकोले मैले आरएनडीको पहिलो सेन्टर खोल्ने मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा निर्णय गरेँ। एक्जिक्युटिभ काउन्सिल कार्यकारी परिषदबाट पास भइसक्यो। यो गर्वको कुरा हो। हामी यसलाई अगाडि राख्दैछौँ। यो अन्तर्गत प्रदेश सरकारले आज भाइरोलोजी ल्याब र भोलि त्यो भाइरोलोजी ल्याबलाई मोलिकुलर ल्याबमा ट्रान्सफर गर्ने हामीले घोषणा गरिसक्यौँ। अब त्यो लागू हुने कार्यक्रममा अगाडि बढिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा, त्यसपछि तपाईँले भनेको प्रश्नमा हामीले गर्न खोजेको के भने भाइस चान्सलरहरू, रजिस्ट्रारहरू, डिनहरू, सहायक डिनहरू क्याम्पसले कहिले क्लास ल्याएर देख्नु भएको छ नेपालमा? केही उनीहरू पदमा जाने बित्तिकै क्लास नलिएर 4 वर्ष बस्यो भने त पढाइ त बिग्रिन्छ त, अनुसन्धान त बिग्रिन्छ त। विद्वान भएर राम्रा मान्छे भएर त भिसी र भाइस चान्सलर भए होलान्, उपकुलपति भएको होलान्, ती मान्छेहरू राम्रा भएर रजिस्ट्रार भएका होलान्, राम्रा भएर डिन भएका होलान्, अनि उनीहरूले किन क्लास नलिनुपर्ने? नेपालको इतिहासमा, नेपालको विश्वविद्यालयको इतिहासमा भिसीहरूले 2 क्लास महिनाको, रजिस्ट्रारले 2 क्लास महिनाको, डिनहरूले 4वटा क्लास महिनाको, अनि आएर क्याम्पसले 6वटा क्लास, डिनहरूले सहायक डिनहरूले 8वटा क्लास र अनि त्यसपछि आएर सहायक क्याम्पसहरू पुरा लोडमा क्लास लिन पर्ने निर्णय गरियो एक्जिक्युटिभ काउन्सिलबाट।
अब कार्यान्वयन हुन्छ त त्यो?
अब लागु कारणै होइन कि 100% कार्यान्वयन हुन्छ। हेर्नु न, मैले क्लास लिन्छु लिन्न, मैले लिन्छु नि क्लास, हामी सुरु गर्छु नि। र त्यस कारणले यो अर्को महत्त्वपूर्ण काम हो। अब अर्को महत्त्वपूर्ण डिसिजन के भने मध्यपश्चिमाञ्चल विश्वविद्यालय पदाधिकारी भइसकेपछि जाने बेला 3 महिना पदाधिकारी हुन् या 4 वर्ष, उनीहरूले 4.5 लाखदेखि 5 लाखका मोबाइल र टेलिफोनहरू किन्ने, लिएर जाने, नफर्काउने। बडो बडो मजा रहेछ। सरकारी विश्वविद्यालयको सम्पत्ति बाँडी खाने परम्परा राम्रै रहेछ। त्यो अन्त्य गरेर मैले एउटा निर्णय गरेको छु। तपाईँले बधाई दिनुपर्छ, जनताले बधाई दिन्छ यो कुरा थाहा पायो भने कि मध्यपश्चिमाञ्चल विश्वविद्यालय पदाधिकारी भइसकेपछि प्रयोग गर्न पाउने भौतिक सुविधाहरू अथवा फर्निचर लगायतका इलेक्ट्रिकल र इलेक्ट्रोनिक चिजहरू प्रयोग गर्ने। अब उसको पदाधिकारी सकिएको एक दिन अगाडि त्यो सम्पूर्ण चिजहरू फिर्ता गरेर जानुपर्ने, कुनै पनि चिज लिन नपाइने निर्णय गरेको छ। यसले गर्दा धेरैलाई प्रब्लम हुनसक्छ र त्यो कुरा के हो भने विश्वविद्यालय सम्पत्ति खाएर बस्न पाइन्न। तपाईँले भनेको अर्को महत्त्वपूर्ण कुरा म एउटा कुरा भनौँ। अब अहिले जानेमा एउटा अर्को महत्त्वपूर्ण कुरा के हामीले निर्णय गरेका छौँ भने तपाईँले अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयले 3-4वटा ठाउँमा अहिले हामीले यो बिचमा के काम भयो भनेर अनलाइन जाँदाखेरि हामीले अन्तर्राष्ट्रिय हिसाबले स्रोत त चाहियो नि, सम्म केही थिएन, किन्ने हो भने डेटाहरू करोडौँ रुपियाँ जान्छ। मैले 3वटा संस्था open education resource for the university भन्ने छ युनेस्कोमा, त्यसको चेयर युनेस्को डाक्टर वन्नी हुनुहुन्छ, उहाँसँग मैले एउटा नयाँ कुरा थाहा पाएर पत्ता लगाएर उहाँसँग वार्ता गरियो, कुरा गरेँ र उहाँले 3.5 वर्षको लागि फ्री अनलाइन रिसर्चहरू दिनुभएको छ। 3.5 वर्ष भनेको लामै हो नि, त्यो गर्वको कुरा, त्यो सम्झौता एमयु भएको छ। दोस्रो अमेरिकाको टर्निङसँग 3.5 महिनाको लागि 3 महिनाको लागि हामीले एमयु गरेका छौँ। अर्को एनरेनसँग 20वटा आइडी लगेर अहिले 20वटा कलेज, 10वटा कलेज, 5वटा यहाँ र प्लस 2टा 7वटा, अनि केन्द्रीय क्याम्पस लगायतका सबै ठाउँ एमआइसिटी लगायतका 20वटा ठाउँमा चाहिने इन्स्टिट्युसनल आइडीहरू 20वटा मागेर धेरै ठुलो सङ्ख्यामा 20वटा आइडी उहाँले दिनुभएको छ 3 महिनाको लागि। अहिले मजा हामीले इन्जोय गरिरहेका छौँ र यही प्रयोग गरेर हामीले कालीकोट जस्तो ठाउँमा हेर्नु जानुहोस्, उता चाहिँ हुम्ला जस्तो ठाउँमा, के अरे मुगु जस्तो ठाउँमा, र अहिले 10वटा कलेजहरू मजासँग अनलाइन क्लासहरू चलिरहेछ। र अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने कोभिडको विरुद्ध लडाइँमा हामीले धेरै पोजिटिभ काम गऱ्यौँ। मैले भन्नु पर्दैन होला, हामीले चाहिनेमा आएर कोभिडका विरुद्धको लडाइँमा वेबसाइट बनायौँ अघि भन्यो भने, त्यसपछि हामीले सचेतना कार्यक्रम चलायौँ, गाउँ गाउँमा जनताको चेतना, यसका विरुद्धमा लड्न मनोवैज्ञानिक तरिकाले जनतालाई चाहिने यो केही पनि होइन, केयर त गर्नुहोस्, ध्यान दिनुहोस्, तर लागेर तपाईँको चाहिने योबाट मजासँग बाँच्न सकिन्छ, तपाईँ यस्तै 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 त काम गर्नुहोस् भनेर केबाट बचिन्छ भन्ने कुरा सिकायौँ। त्यति मात्र होइन, यो कोभिडका विरुद्धको लडाइँ लड्दै जाँदा जब मान्छे यसबाट चाहिँ प्रभावित भए, जसलाई पोजिटिभ हो, तिनीहरूलाई मध्यपश्चिम विश्वविद्यालयले आफ्नो केन्द्रीय कार्यालय अन्तर्गत तपाईँको साइन्स र टेक्नोलोजी, त्यसपछि ह्युमानिटिजको चाहिँ र चाहिँ इन्जिनियरिङको हामीलाई घर समेत क्वारेन्टाइन दिएका छौँ। तपाईँले देख्नु भएको छ, मेरा 10वटा क्याम्पसहरू आज क्वारेन्टाइनको किल्ला बनेका छन्। हामीलाई गर्व लाग्छ, पहिले जनताको जीवन बचाउनु पर्यो, त्यसपछि शिक्षा दिने हो। जनता र जनताका छोराछोरीले पढ्न पाएन भने के को लागि पढाउनुहुन्छ? त्यसैले सरकारको नीति के हो भने पहिले जिउ, त्यसपछि अरू भन्ने छ। त्यसैले मैले यो कुरालाई ध्यान राखेर हामी वास्तवमा केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जो कोभिडको विरुद्धको लडाइँमा जानुभएको छ, हामी सुर्खेतमा बसेर प्रदेश सरकार र स्थानीय सरकारसँग हातेमालो गर्दै कोभिडको विरुद्धको लडाइँमा हामी सशक्त लागेको कुरा मैले भन्नु पर्दैन होला। त्यसपछि तपाईँले अब कति फेर यस्तो भन्नुहुन्छ, छोटोमा भन्ने हो भने यही बिचमा 50देखि 59सम्म हामीले डिसिजनहरू गरेका छौँ।
यो 59 डिसिजन यही बिचमा गरियो होला नि त आएपछि। यसबाट के बुझ्नु भन्दा धेरै काम हामीले जनताको लागि हुने काम गरेका छौँ। अब यस बिचमा अर्को महत्त्वपूर्ण कुरा, हाम्रा विद्यार्थीहरू, भर्ना भएका विद्यार्थीहरू धेरै चाहिनेमा समस्या भएका चाहिँ कुरा थिए, त्यहाँभित्र चाहिने कार्यविधिहरू थिएनन्। कैयौँ ठाउँमा हामीले कार्यविधि बनाएका छौँ। उदाहरण लागि भन्ने भने अनलाइनको कार्यविधि कसरी पढाउने भन्ने कुरा गरेका छौँ। हाम्रो कार्यविधि अहिले यो देशको लागि र अरूको लागि पनि भोलि गाइडलाइन बन्न सक्छ। त्यो आजै एकाडेमिक काउन्सिलबाट पास हुँदैछ। तपाईँले एउटा नयाँ कुरा भने आजै दिउँसो बोलाइसकेको छु, हाम्रो तयारी छ, 2 महिनामा हामीले तयारी गरेका छौँ। यो बिचमा यत्रो कुराहरू गरेका छौँ र अब तपाईँ हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूले अनलाइनमा अब क्लास गर्दा आफ्नो पढाइ बिग्रिन्छ कि बिग्रिन्न भन्ने कुरा हुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ। हामीले के निर्णय गरेका छौँ भने मध्यपश्चिम विश्वविद्यालयले विद्यार्थी जुन जुन क्लास अहिले पढाइरहेका छन् त्यो पढाउँछन्, उनको पढाइ सकिएका भोलिपल्ट उनीहरू नयाँ सेमिस्टरमा अपग्रेड हुन पाउँछन्। जहाँ नदिएर हेर्नुहोस्, अपग्रेड हुने, नयाँ सेमिस्टर पढ्ने अनलाइनमै, जतिखेर लकडाउन अफ हुन्छ उनीहरू फिजिकल क्लासमा आउँछन् र उहाँहरूको नयाँ लेभलमा पढ्नुहुन्छ। त्यही बिचमा हामीले 1-2 हप्ता उनीहरूलाई टाइम दिएर प्रिपेरेसनलाई चाहियो नि, कुनै टेन्सन नगरी 1-2 हप्ताको टाइम दिन्छौँ। त्यो टाइममा अनि पहिलोको सेमिस्टरको एक्जाम दिन्छ। हेर्नुहोस् त कति सजिलो छ उत्तर। नम्बर 1 कुरा। नम्बर 2, अनि त्यसपछि अनि के हुन्छ भने आफूले पढेको नयाँ सेमिस्टरको at the end of the semester, सेमिस्टरको एन्डमा त्यो पनि जाँदिनुहुन्छ, दुईटै सेमिस्टर सक्यो, दुईटै पास भयो। Beautiful solution number 1। Number 2 solution, अब प्र्याक्टिकल के गर्ने भन्ने क्वेसन आउँछ। तपाईँले यो भन्दा भन्दै सोधिहाल्छन्, मलाई थाहा छ। अनि प्र्याक्टिकलमा पनि त्यही हुन्छ, 100% प्र्याक्टिकल कुनै कोर्समा छ भने 25% थ्योरी हुनसक्छ, त्यो अनलाइनमा पढाइदिने, यस्तो यस्तो गर्ने कुरा। बाँकी चाहिँ 75% कसैले के गर्न सक्दैन भने 75%, त्यो 75 भित्र पनि 25% अहिलेको कोभिडको अवस्थामा प्रोजेक्ट बेस्ड, डेटा बेस्ड कुनै प्रोजेक्ट गर्न सक्नुहुन्छ, तर 50% भन्दा तल नघटाई तपाईँले प्र्याक्टिकल त्यही राख्नुहोस्। जतिखेर अफलाइन क्लास हुन्छ त्यतिखेर फेरि 1-2 हप्ताको, एक हप्ताको 1-2 दिनको टाइम दिएर हामीले प्र्याक्टिकल एक्जाम सिद्धाइदिन्छौँ, त्यो पनि सकियो। अब यसो भएपछि अनि विद्यार्थीको पढाइ पनि भयो, उनको सेमिस्टर पनि लस भएन, अनि आमा बाबुको चिन्ता पनि दूर भयो, विद्यार्थी पनि खुसी हुन्छन्। आज तपाईँको टेलिभिजन मार्फत म मध्यपश्चिम विश्वविद्यालय 10वटा जिल्ला नेपालभरि छरिरहेका विद्यार्थीलाई आह्वान गर्छु, तपाईँहरू अनलाइनको क्लास खुसीका साथ लिनुहोस्, आफ्नो क्लासहरू सिद्ध्याउनुहोस्, अनि नयाँ सेमिस्टरमा भर्ना भएर पढ्नुहोस्। त्यसपछि हामीले अफलाइन के अरे चाहिँ लकडाउन ओभर हुने बित्तिकै हामी तपाईँहरूको चाहिँ नयाँ सेमिस्टर जुन चलिरहेको छ त्यो कन्टिन्यू गर्छौँ र बिचमा टाइम मिलाएर तपाईँहरूको पुरानो सेमिस्टरको जहाँ लिन्छौँ र तपाईँहरू खुसीका साथ आफ्नो पढाइ अगाडि लिनुहुन्छ। मैले यो भन्नुपर्ने आवश्यकता तपाईँको मार्फत भयो। यति गरियो भने मलाई लाग्छ मध्यपश्चिम विश्वविद्यालयबाट नीतिगत हिसाबले विद्यार्थी र अभिभावकले सोध्ने कुरा यही होला र यही कुराको उत्तर म यहाँबाट दिन चाहन्छु।
तर मध्यपश्चिमाञ्चल विश्वविद्यालयले जुन कर्मचारीहरू प्राध्यापक उपप्राध्यापक नियुक्ति गर्छ, अब राजनीतिक नियुक्तिको अन्त्य हुन्छ त?
तपाईँले बडो गजबको क्वेसन सोध्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अब म तपाईँको पपुलर टेलिभिजन मार्फत यही म जानकारी गर्न चाहन्छु, विश्वविद्यालय ज्ञानको भण्डार हो। विश्वविद्यालय पढाउने टिचरबाट समाजले सिक्नुपर्छ, राष्ट्रले सिक्नुपर्छ र जगतले, अन्तर्राष्ट्रिय समुदायले सिक्नुपर्छ। 21औँ शताब्दी नलेज बेस्ड समाज हो, सोसाइटी हो र त्यहाँका कर्मचारीहरू पनि त्यो टेक्नोलोजी सँगसँगै जानुपर्छ। त्यसैले मैले अब कर्मचारी र तपाईँको चाहिने प्राध्यापकहरूको चाहिने नियुक्ति र प्रमोसन नेपालको कानुनले जे निर्धारण गरेको छ त्यसमा ओपन कम्पिटिसनबाट लिने कुराको म घोषणा गर्न चाहन्छु, जसको सुरुवात रजिस्ट्रार र डिनहरूको नेपालको इतिहासमा, नेपालको विश्वविद्यालय इतिहासमा पहिलोपटक मैले ओपन कम्पिटिसनबाट ल्याउने कुरालाई मैले घोषणा गरिसकेको छु। त्यसको लागि क्राइटेरिया बनाउँछु। अब हेर्नुहोस्, अब प्रश्न के हो भने धेरै मान्छेले राम्रो भनेर मलाई अमेरिकाबाट, मलाई युरोपबाट, नेपालका काठमाडौँबाट, विभिन्न विश्वविद्यालयबाट विद्वानहरू, राम्रा मान्छेले जसले विश्वविद्यालय बनाउन चाहन्छन्, धेरै राम्रो भयो भनेर बधाई दिइरहेका छन्। तर म त्यो बधाईमा सजगता छु, मलाई चाहिँ चिन्ता लागेको छ। यदि मैले त्यो बधाईलाई राम्रोसँग ट्रान्सफर गर्न सकिनँ भने त्यो बधाई नेगेटिभ हुनसक्छ। र जनताहरूको बिचमा एउटा क्वेसन उठेको छ, यो भागबन्डाको किल्ला बन्छ कि फेरि पारदर्शिता हुन्न कि, फेरि इथिकल नैतिकवान हुन्न कि, त्यहाँभित्र पनि फेरि गलत मान्छे जान्छ नि भन्ने छ। म यही मात्र भन्छु, हामीले, म भन्दिनँ, हामीले मध्यपश्चिम विश्वविद्यालयले अब रजिस्ट्रार र डिनको लागि क्राइटेरिया बनाउँछ। अप्लाई गर्ने मान्छेले त्यो क्राइटेरिया, एकजनाले एउटा क्राइटेरिया, अर्कोलाई अर्को क्राइटेरिया हुन्न, सबलाई एउटै क्राइटेरिया हुन्छ। त्यो क्राइटेरियामा फुलफिल गरेर जो पास भएर आउँछन् उनीहरू चाहिँ रजिस्ट्रारमा जान्छन्, जो पास भएर आउँछ उनीहरू डिन हुन्छन्। यो मैले परम्परा सोध्छु।
तपाईँले भने जस्तै कुन मान्छेले पोलिटिकल प्रेसर दिनुहुन्छ, मैले राम्रा मान्छे ल्याउँछु भन्दा, विश्वविद्यालय बनाउँछु भन्दा त्यहाँ राजनीतिक दलको झन्डा गर्न पाइन्न। त्यहाँ राजनीतिक दलका निश्चित मान्छेहरू, स्वार्थी मान्छेहरूले विश्वविद्यालय असरी जसरी ध्वस्त गरे त्यसरी ध्वस्त गर्ने स्थिति आयो भने म गर्न दिन्न भन्दा के गल्ती हुन्छ होला भन्नुहोस् तपाईँ। म त्यो कुरालाई अन्त्य गर्छु, तर सबैलाई मिलाएर ल्याउँछु, सबैको भावनालाई मिलाएर ल्याउँछु। विश्वविद्यालय कुनै एउटा दलको, एउटा समूहको, एउटा ग्रुपको हुन्न, त्यो राष्ट्रको हुन्छ, त्यो नेपाली जनताको हुन्छ, त्यो मानव समुदायको हुन्छ, अन्तर्राष्ट्रिय कम्युनिटीको हुन्छ। युनिभर्सिटी is universal, विश्वविद्यालय विश्वव्यापी हुन्छ। त्यसैले मैले त्यहाँ आउने मान्छे नलेजमा पनि विश्वव्यापी हुनुपर्छ। अब मध्यपश्चिम विश्वविद्यालयमा ठुला पोस्टमा जाने मान्छेले आफ्नो एकाडेमी एक्सलेन्स गर्नु पर्यो, आर्टिकल निकाल्नु पर्यो, पढ्नु पर्यो, आफू क्वालिफाइड पुष्टि गर्नु पर्यो। ती पुष्टि भएर आउने मान्छेलाई मैले स्याल्युट गर्छु। त्यस्ता मान्छेले मैले त्यो ठाउँमा ल्याउने अनुमति र त्यो ठाउँमा ल्याउने स्वागत गर्छु। त्यस्तो नभएर गलत तरिकाले आउने प्रथा भयो भने मैले होइन, नेपालको रुल प्रयोग गरेर, विश्वविद्यालयको नियम र कानुन प्रयोग गरेर, विश्वविद्यालय राता किताबमा लेखेका कुराले प्रयोग गर्दै, संसारको विश्वविद्यालय चलाउने मोडल के छ त्यसलाई प्रयोग गर्दै मैले योग्य मान्छे ल्याउने म चाहिँ प्रण गर्छु। त्यो प्रणमा म लागेको छु। मलाई कसैसँग केही लिनु दिनु छैन। म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ। गर्नेवाला छैन। बाँचन्जेलसम्म पृथ्वीमा, यो पृथ्वीमा बाँचन्जेलसम्म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ। मेरा दुईटा कुरा छन्, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको आउने एउटा आन्दोलन, दोस्रो ट्रान्सप्यारेन्सी भनेको पारदर्शिताको आन्दोलन। यो दुईटा आन्दोलन मध्यपश्चिम विश्वविद्यालयमा स्थापना गर्न चाहन्छु। त्यसो गरियो भने सुशासन, मध्यपश्चिम विश्वविद्यालय सुशासन भयो भने यहाँका लोकल जनताहरू, यहाँका जाने अब सामाजिक कार्यकर्ताहरू, यहाँका राजनीतिक दलका नेताहरू जो इमान्दार छन्, विद्यार्थीहरू यसको पक्षमा लाग्छन् र मलाई लाग्छ ती जनताहरूले मलाई र मेरो विचारलाई समर्थन गर्छन् र हाम्रो विचारलाई, मध्यपश्चिम विश्वविद्यालयको विचारलाई समर्थन गर्ने हुँदा तपाईँले भनेको कुरालाई म यही भन्न चाहन्छु, हामी कानुन त जे कुरा ठिक छ हामी त्यही गर्छौँ र यो सबैलाई यही अनुसारको विश्वास गर्न म आग्रह गर्दछु।
तर नागरिकहरूले को प्रश्न पनि छ, तपाईँ पनि राजनीतिक नियुक्तिबाटै आउनु भएको हो, तर त्यो खेल चाहिँ सुरुवात हुन्छ कि तपाईँलाई फेल गर्नका लागि पनि त्यो एउटा ब्युरोक्रेसीले तान्छ भन्ने पनि छ। यसमा तपाईँ प्रष्ट भनाइ के छ?
यो गलत चाहिँ प्रचार हो। तपाईँलाई के थाहा होला, प्रोफेसर डाक्टर नन्दबहादुर सिंह 33 जना भित्र प्रतिस्पर्धा गरेर शिक्षा मन्त्रालयले प्रतिस्पर्धाको निवेदन मागेपछि त्यो प्रतिस्पर्धामा लगाएर 33 जना मध्येबाट 27 जना हुँदै तपाईँको 3 जना भित्रबाट त्यसमा पनि नम्बर 1 भएर म विश्वविद्यालयको उपकुलपति भएर आएको। यहाँ मलाई चाहिनेमा तपाईँले स्वाभाविक छ, 3 जना मध्ये त एकजनालाई सम्माननीय प्रधानमन्त्रीले नियुक्ति गर्ने चलन छ, त्यसमा पनि नम्बर 1लाई म भएँ। 3 मध्ये एउटालाई गर्न सक्नुहुन्थ्यो नि त उहाँले, तर उहाँ मलाई होइन गर्नुभयो, किनभने मेरो क्वालिफिकेसन र मेरो स्पेसलाइजेसनले यो ठाउँमा जान सक्ने भएकोले यो कुन राजनीतिक दलले नियुक्ति गरेको भन्नुहुन्छ ल तपाईँ आफै भन्नुहोस्, यो गलत छ। यो म त प्रतिस्पर्धा गरेर आएको छु। म अहिले यही कुराको परम्परा मध्यपश्चिम विश्वविद्यालयको रजिस्ट्रार र डिनमा पनि लागू गर्न चाहन्छु। यही कुरा भोलि म क्याम्पस चिफसम्म लागू गर्न चाहन्छु। तपाईँको यो मात्र सुरुवात हो, हेर्नु होला, क्याम्पस चिफसम्म लागू गर्छु। क्याम्पस चिफ भन्ने मान्छे पनि त भिजन पेपर पेस गर्नु पऱ्यो नि, त्यतिकै क्याम्पस चिफ हुन पाइन्छ? 4 वर्ष मैले क्याम्पस कहाँ पुऱ्याउँछु भन्ने मान्छे चाहियो नि। तपाईँ जानेमा क्याम्पस चिफ हुने, क्याम्पस चिफको काम नगर्ने मान्छे त क्याम्पस चिफ हुन पाइएन। त्यसैले डिन हुने, डिनको काम नगर्ने, सहायक डिन हुने, सहायक डिनको काम नगर्ने, क्याम्पस चिफ हुने, क्याम्पस चिफको काम नगर्ने, सहायक क्याम्पस चिफ हुने, सहायक क्याम्पस चिफको काम नगर्ने, अनि रजिस्ट्रार हुने, एकाडेमिक काम नगर्ने, के अरे शैक्षिक प्रशासनिक र आर्थिक काम नगर्ने, तपाईँ अरू गलत काममा लाग्नु भने विश्वविद्यालय बन्दैन। त्यसैले म तपाईँलाई के भन्छु भने म जुन प्रतिस्पर्धाले चलेर आएँ, जुन प्रतिस्पर्धाबाट म उपकुलपतिमा छानिएर आएँ र सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई नियुक्ति गर्नुभयो, उहाँको एउटै मिसन छ, यो देशमा भ्रष्टाचारको विरुद्ध लडाइँ जारी गर्ने, म त्यो लागू गर्छु। र म तपाईँलाई के भन्छु भने मैले राजनीतिक खेल भन्दा पनि तपाईँ हेर्नुहोस् न, मैले ल्याउने भित्र योग्य मान्छे त त्यो योग्य मान्छे ल्याउने मान्छे मैले ईश्वर उता के अरे बाह्य संसारबाट त ल्याउँदिनँ होला, त्यो नेपाल भन्ने कर्णाली प्रदेशभित्रकै नेपालभित्रकै मान्छे पर्छन् होला होइन र? त्यो पर्दाखेरि त्यो मान्छे त यही कर्णाली प्रदेश नेपालभित्रको हुँदा त त्यो त कुनै या त काङ्ग्रेसको पार्टीमा पर्ला कुनै, या त त्यो माओवादीको हिजोको पूर्व माओवादी अहिले चाहिँ पूर्व एमाले वा अहिले भन्नु चाहिँ नेकपाको पार्टीमा पर्ला वा राप्रपाको पार्टीमा पर्ला वा मजदुर किसान पार्टीको पर्ला या अहिले समाजवादी जनता दल छ त्यसको पर्ला। नेपाली भएपछि त हामी तराईदेखि हिमाल, पूर्वदेखि पश्चिमका त नेपाली हो नि। त्यो अप्लाई गर्ने मान्छे कुनै न कुनै दलमा पर्न सक्छ, तर त्यो दलको मलाई मतलब छैन, उसको विचार के हुनसक्छ मलाई मतलब छैन, धर्म कुनै हुनसक्छ त्यो मतलब छैन। किनभने मैले सबै धर्म, सबै विचार, सबै चिन्तनलाई विश्वविद्यालयले सम्मान गर्छ। तर प्रश्न के हो थाहा छ? जब विश्वविद्यालयहरू आउनुहुन्छ त्यहाँ ती विचार र चिन्तनले खेल गर्न पाउनुहुन्न। त्यहाँ एकाडेमिक्स, त्यहाँ योग्य मान्छेले मात्र आफ्नो चाहिनेमा शासन चलाउनुपर्छ। यो विश्वविद्यालय भनेको। त्यसैले त्यस्तो गर्ने मान्छे ल्याउने प्रतिस्पर्धाका कारणले मैले अहिले विज्ञापन गरेको। यहीबाट तपाईँ बुझ्नुहोस् न, मैले त्यसो भने त मैले आफ्नो मान्छे ल्याउने भने त मैले उपकुलपतिको चाहिनेमा इच्छा लागेका मान्छेलाई प्रधानमन्त्रीका चाहिनेमा सिफारिस दिने मलाई त अधिकार त छ त होइन र रजिस्ट्रारको लागि त्यो कसैले रोकेको छ? मैले किन गरिनँ त्यो? किन गरिनँ भने तपाईँले भनेको कुरालाई पुष्टि गर्न मैले यो विज्ञापन दिएको।
त्यसो भएपछि विश्वविद्यालयले सञ्चालन गरेका धेरै कामहरू पहिलाका उपकुलपतिहरूले गर्नुभएको छ, सुरुवात गर्नुभयो तर लथालिङ्गै छोडेर हिँड्नु भएको छ। जस्तो उदाहरणका लागि अहिले यो अवस्थामा रेडियो आवश्यकता हो, विश्वविद्यालयको आफ्नै रेडियो छ, त्यो सुचारू हुन सकेको छैन, कहिलेसम्म हुन्छ, के छ प्रक्रिया? र अन्य हेर्दाखेरि पनि भौतिक संरचनादेखि लिएर हरेक लथालिङ्ग नै देखिन्छ। अहिले पनि बाहिरी वातावरण अलिकति तपाईँले त्यहाँ समय अपुग भए पनि या त तपाईँको एक्सनमै हुनुहुन्छ, के छ त्यसको अवस्था?
तपाईँले भनेको कुरा एकदम ठिक हो। धेरै कुरा अस्तव्यस्त छ नीतिगत हिसाबले भन्दा, र यस्तो अस्तव्यस्त कि छोटोमा म यति भन्छु, मध्यपश्चिमाञ्चल विश्वविद्यालयभित्र सिस्टम छैन। म त्यो सिस्टम, पहिलो कुरा सिस्टम बसाल्न चाहन्छु। त्यो सिस्टम मेरो व्यक्तिगत कुरा होइन, विश्वविद्यालयको लागि हो। र म यो बढीमा 6 महिना, मेरो आगमनको 6 महिनाभित्र मैले सिस्टमलाई डेलिभरी गर्ने ठाउँमा पुर्याउँछु। र त्यो सिस्टम गर्दा कार्यविधि जाने ठाउँमा कार्यविधि, सिस्टममा चल्ने के हुन्छ त्यो कुरा गर्छु। त्यो हामी करिब करिब मिडलमा आइसकेका छौँ। तपाईँले छोटोमा भनौँ तयारीको फेजमा छौँ, यसलाई हामी लागू गर्छौँ, नम्बर 1। त्यसो भयो भने तपाईँले भनेको धेरै कुराहरू त्यहाँ सल्भ हुन्छ। नम्बर 2, तपाईँले जुन पत्रकारिताका कुरा गर्नुभयो र अब हाम्रो department of mass journalism and mass communication छ, डिप्लोमा र डिग्री पढाइ हुन्छ मध्यपश्चिम विश्वविद्यालयमा। त्यसले एफएम रेडियो चलाउनलाई टावर पनि बनाएर सुरु गरेको रहेछ, तर त्यो बन्द छ। किन बन्द भयो भनेर मैले सोधेँ। तपाईँको प्रश्नलाई उत्तर दिँदा वास्तवमा रिन्यू नगरेर बन्द भएको रहेछ। भनेपछि त्यो खालको अस्तव्यस्तता मैले अब किन लुकाउनु पर्ने, लुकाउनु पर्ने कुरै छैन त। ट्रान्सपेरेन्सीको कुरा गर्ने लुकाउनु पर्छ। त्यो खालको अस्तव्यस्तता देखेकोले किन भयो भन्ने कुराको मैले अहिले खोजी गर्दैछु र तत्कालै आन्तरिक मामिला मन्त्रीसँग कुरा भएको छ र अब अहिले प्रदेश अन्तर्गत हाम्रो एफएम रेडियो र एनालग टेलिभिजन दर्ता गरेर लिन पाउने भएकोले मध्यपश्चिम विश्वविद्यालयले यो एफएम रेडियो र एनालग टेलिभिजन सञ्चालन गर्छ। यसको लागि हामीले माननीय मन्त्रीसँग कुरा गरेका छौँ, आन्तरिक मामिला मन्त्रीज्यूसँग। उहाँहरू पोजिटिभ हुनुहुन्छ, कानुन बन्ने बित्तिकै अप्लाई गर्छौँ। र विद्यार्थीहरूलाई अहिले किन यो भनेको भन्दाखेरि तपाईँले भनौँ कोभिड-19ले हामीले एउटा कुरा सिकायो। अब के रहेछ भने पढाउने माध्यम तपाईँले भने जस्तै गाह्रो भयो भन्नु भएन अघि, त्यसको लागि त कि त एफएम रेडियो हुने रहेछन्, कि त टेलिभिजन हुने रहेछन्, कि त स्मल पोर्टेबल सर्भिस प्रोभाइडर ठाउँ ठाउँमा सेटअप गरेर हुने रहेछ। त्यो अहिले गाह्रो हुनसक्छ। त्यसो भएकोले मैले के भने भने यो स्थितिमा अब हामीले हाम्रै एफएम र हाम्रै चाहिँ एनालग टेलिभिजन बनायो भने त भोलि क्राइसिस परेको बेला 10वटा जिल्ला त मजासँग पढाउन सक्ने रहेछ नि। यो पनि हाम्रो पार्ट हो। यस कारणले पनि मैले यसलाई चाहिँ यतातिर हाम्रो डिग्रीको कुरा भयो, अर्कातिर त्यसलाई अगाडि लगाउने कुरा गरेका छौँ। र यही दौरानमा तपाईँसँग एउटा खुसीको कुरा भनौँ, आन्तरिक मामिला मन्त्रीज्यूको उपस्थितिमा म आफैले पनि 5 लाख रुपियाँको चाहिने जर्नलिजम पुरस्कार होइन, तपाईँको चाहिनेमा स्कलरसिप, पत्रकारिता चाहिनेमा तपाईँ छात्रवृत्ति हामीले प्राप्त गरेका छौँ 5 लाख 5जनालाई। किनभने डिग्री गर्ने विद्यार्थीको अब लास्ट इयरमा उनीहरूलाई चाहिँ 1 लाख एकजनाले दिने योजना गरेका छौँ। यो राम्रै पैसा मान्नुपर्छ। काठमाडौँमा पनि 50,000 दिन्छन्, हामीले त 1 लाख दिएका छौँ। र त्यो 1 लाख दिँदा के भने त्यसको स्ट्रिक्ट छन् कि लिने मान्छेले अनिवार्य रूपमा थेसिस पेस गर्नुपर्ने, पैसा लिने थेसिस पेस गरेन भने उसको घरको जहाँ जेताबाट समेत पैसा असुल्ने गरी, किन कसैले बदमासी गर्न सक्छ नि त। एकाडेमीलाई हामीले सम्मान गर्छौँ, उसले पैसा लगेर उसले थेसिस पुरा नगरेर गयो भने उसको 3 पुस्ताको समेत रेकर्ड राखेर र उसले गलत गर्यो भने उसको चाहिँ सम्पत्तिबाट असुल्ने गरी हामीले दिन्छौँ। कोही मान्छे के गलत हुनसक्छ भने पैसा लिने भागिदिने, त्यो त राम्रो हुँदैन नि। तर पत्रकारिता पढ्ने मान्छे त्यस्तो नगर्लान् भन्ने विश्वास भएकोले राज्यको चौथो अङ्गलाई कर्णालीका गरिब जनताका छोराछोरीले 1 लाख रुपियाँ लिएर एउटा थेसिस लेखेर पेस गर्यो भने हामीलाई गर्व लाग्छ। यो पनि हामीले अहिले पाएका छौँ। अहिले विज्ञापन आइसकेको छ, तपाईँले देख्नु भएको छ। त्यसमा विद्यार्थीहरूले लगाउन्, राम्रोसँग गराउन्। र तपाईँ हामी म के गर्छु भने राज्यका 3टा अङ्ग, एक्जिक्युटिभ, पार्लियामेन्ट्री र जुडिसियरी, 3टा अङ्गले गल्ती गरिहाल्यो भने तिमीले गल्ती गरिरहेको छौ है भनेर प्रजातन्त्रमा चौथो अङ्ग छेउमा बस्या हुन्छ। त्यो भनेको प्रेस हो, त्यो पत्रकारिता हो, त्यही जर्नलिजम र मास कम्युनिकेसन हो। त्यस्तो चिज पढाउन मलाई गर्व लाग्छ। त्यस्तो गरियो भने हामी पनि राज्यमा के हुन्छ भने चुप लाग्छौँ र गलत कुरा गर्नबाट हामी वञ्चित हुन्छौँ। त्यसैले यो विषयलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा जाँदा जाँदै भन्नै पर्ने तपाईँका केही कुराहरू छन्?
अब मेरो एउटै कुरा छ, म इमान्दारपूर्वक मध्यपश्चिमाञ्चल विश्वविद्यालय बनाउन आएको छु। म भर्खर आएको छु, मेरा 4 वर्ष बाँकी छन्। म अहिले धेरै भन्दिनँ, मेरो इन्टिग्रेटेड प्लान छ। त्यो इन्टिग्रेटेड प्लानले 2 देखि 2.5 वर्षमा विश्वविद्यालय एक ठाउँमा लिन चाहन्छु। त्यो बनाएका भोलिपल्ट यो बनाउनलाई हामीले टिम चाहिन्छ, यो बनाउनलाई हामीले जनताको समर्थन चाहिन्छ, हामीले यो गर्दा राजनीतिक दलहरूको समर्थन चाहिन्छ, यो देशका सरकारको समर्थन, सबैको समर्थन चाहिन्छ। मैले यति प्रतिबद्धता गर्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, म बदमासी गर्दिनँ। अनि मैले गरेका राम्रा कामको लागि किन विरोध गर्ने? त्यसमा गर्नुपर्ने कुनै कारण छ? छैन होला। अहिलेसम्म सबैले पोजिटिभ भनेका छन्, विरोध गरेको मैले देख्दिनँ। त्यस कारणले मैले सबैप्रति कृतज्ञता ज्ञापन गर्दै भविष्यमा मैले कुनै पनि गलत कुराको सम्झौता गर्दिनँ छु। त्यसमा सबैले सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। विशेष गरेर मेरा भाइ बहिनी, विद्यार्थी भाइ बहिनी लगायतका युवाहरू होइन, युवतीहरू जसले राज्य सञ्चालन गर्छन् भविष्यमा, र यो खालको चाहिँ महान अभियानमा अनुसन्धानकर्ताहरू, प्रोफेसरहरू, कर्मचारीहरू सबैलाई र जनता र राजनीतिक दलहरू सबैलाई यो महान अभियानमा तपाईँ हामी लागौँ। मध्यपश्चिम विश्वविद्यालय नाम लिँदा अब हामी पढ्न जाने मध्यपश्चिम विश्वविद्यालय सुर्की जानुपर्छ भन्ने होस् न। हाम्रा विद्यार्थीहरूले पढाइसकेपछि अब हामीले बजारमा जब मध्यपश्चिम विश्वविद्यालय विद्यार्थीलाई दिनुपर्छ भन्ने होस् न। त्यो गर्नका लागि मैले नयाँ कोर्स अफ स्टडी नयाँ बनाउँदैछु। त्यो बनाएपछि त्यो कोर्स अफ स्टडीले कर्णालीको समग्र प्राकृतिक स्रोत र साधनमाथि अध्ययन गर्नेछ र प्रदेश सरकारलाई चाहिएको कन्सल्टेन्सी सहयोग गर्नेछ र शैक्षिक र तपाईँको चाहिने भौतिक र अनि त्यो बाहेक अर्को चाहिँ के भने विकासका लागि बौद्धिक चाहिने हामीले चाहिने परामर्श दिनेछौँ र कर्णाली सरकारको एउटा आधार बन्नेछ कर्णाली प्रदेशमा अवस्थित मध्यपश्चिम विश्वविद्यालय। यही भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु समय दिनुभयो त्यसका लागि।
तपाईँलाई पनि धेरै धन्यवाद। मेरा विचार जनता बिचमा पस्किने सुअवसर प्रदान।